एफएम प्लस 89.1 मेघाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताछोरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल 3ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिको कार्यक्रम हेर्न तथा सुन्न तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रममा हामीले कमल 3 का पछिल्ला गतिविधि तथा तत्काल हुने कार्यक्रम योजनाहरूलाई विषयवस्तुको रूपमा समेटेका छौँ। वडा अध्यक्ष अग्नि प्रसाद कोइरालाले वडाका विभिन्न योजना कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ भने अन्त्यतिर हामीले वडा सचिव देवी प्रसाद फुयालसँग राजस्व सङ्कलनको अवस्थाको विषयमा, त्यसैगरी भौतिक पूर्वाधारका योजनाको अवस्थाको विषयमा प्राविधिक महेश भण्डारीसँग पनि जानकारी लिएका छौँ। कार्यक्रमको सुरुमा वडा अध्यक्ष अग्नि प्रसाद कोइरालाले वडा नम्बर 3 को योजना छनौट, टोल बस्ती भेला लगायतको विषयमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
हामीले यो आर्थिक वर्ष 2081-82 का लागि बस्ती भेलाको हामीले सूचना र टाइम निकालिसकेका छौँ। हाम्रो यो 10 गतेभित्र, जेठ 10 गतेभित्र, 2081 जेठ 10 गतेभित्र सबै बस्ती भेलाबाट हामीले मागहरू कलेक्सन गरिसक्नेछौँ। कुनै दिन एउटा बिहान एउटा बेलुका गरेर पनि दुईवटा दुईवटा पनि छन् टोलमा। आजै पनि बिहान एउटा टोलको भइसकेको छ, अहिले भरे 3 बजे अर्को टोलको छ। बस्ती भेलाबाट विगतमै जस्तो जस्तो छ त्यस्तै खालि प्राय बढी सडक पूर्वाधारकै माग बढी आएका पाइन्छन्। अन्य क्षेत्रतिर वडाले अथवा पालिकाले लगानी गर्छ, गर्नुपर्छ, अन्य क्षेत्र पनि हाम्रो विकासका पूर्वाधार हुन् भन्ने खालको बुझाइ कम भएकै पाइन्छ। सडक पूर्वाधार नै सबैभन्दा पहिलो विकासको पूर्वाधार हो भन्ने खालको बुझाइ छ। तर मानव स्वास्थ्य सबभन्दा पहिलो पूर्वाधार होला। जिउ रहेका त घिउ पिएका हुन्छ, जिउै छैन भने ती पूर्व सडक किन चाहियो र उसलाई, होइन? ऊ स्वस्थ रहँदैन भने, उसले हिँड्नै सक्दैन भने उसलाई बाटो किन चाहियो भन्ने मेरो चाहिँ बुझाइ हो, होइन? शिक्षा, त्यस पछाडिको शिक्षा होला पूर्वाधार, अनि पछाडि सडक होला, तर हाम्रो महत्त्व चाहिँ सडकलाई छ र माग पनि त्यसरी नै आउँछन्, सडकहरूकै माग छ, जुन चाहिँ अरूभन्दा खर्चिलो पनि हुन्छ फेरि। अर्को फरक योजना, फरक उयोहरू त्यस्तो आएको पाइँदैन जनतामा। अरू कुरा यो कुरा पनि गर्न मिल्छ, यो कुरा पनि छ भन्ने कुरा आउँछ। अहिले हामी कहिलेकाहीँ मन्त्रालय पनि धाउँछौँ, मन्त्रालयमा धाउँदाखेरि खालि सडक पूर्वाधारका मात्रै आउँछन्, अरू चाहिँ योजना माग्नु न, पर्यटनको बजेट त्यसै फ्रिज भएर जान्छ, त्यो चाहिँ कसैले ल्याउँदैन, वनको सम्बन्धी केही आउँदैन, खालि पूर्वाधार मात्रै आउँछ भन्ने कुराहरू त्यहाँ मन्त्रीज्यूहरूबाट पनि कर्मचारीहरूबाट पनि त्यस्तै खालका कुरा आउँछन्। भनेपछि हाम्रो ध्यान चाहिँ खालि पूर्वाधार, सडक पूर्वाधारमा मात्रै गएको देखिन्छ र माग पनि टोल भेला बस्ती भेलाबाट त्यही मात्रै आउँछ धेरै। र जस्तै युवाको, महिलाको अथवा विभिन्न लक्षित वर्गहरूको विकासका निम्ति, आर्थिक विकासका निम्ति, सामाजिक विकासका निम्ति पनि बजेट विनियोजन वडाले गर्नुपर्छ, तर त्यसका लागि गरिनुपर्छ भनेर त्यति महत्त्व दिएको देखिँदैन। कतै कतै अलिअलि बुझेर लेखिहाले पनि त्यो परेन भने पनि, त्यहाँ बजेट हालिएन भने पनि गुनासो हुँदैन, तर सडक पूर्वाधारहरूमा परेन भने चाहिँ बढी गुनासो हुने गरेको पनि पाइन्छ। र हामीले सीमित स्रोत र साधनबाट जनताको जनभावना अनुसारका असीमित आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने हुन्छ। त्यो पुरा गर्न उहाँहरूले पठाउनुभएका योजनाहरूलाई हामी 10 गते पछाडि 15 गतेभित्र वडामा बसेर छनौट गरेर पालिकामा पेसिसक्नेछौँ।
आगामी आर्थिक वर्षका लागि सङ्घ प्रदेशका योजना छनौट प्राथमिकताका विषयमा पनि वडाहरू केन्द्रित भइरहेको अवस्था छ। वडा नम्बर 3 ले के कस्ता योजनाहरू छनौट गरेर प्रक्रिया कहाँ पुर्याएको छ त? समग्रमा वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
हामीले हाम्रो वडाका लागि सङ्घमा प्रदेशमा जाने योजनाहरू अगाडि नै पालिका मार्फत सिफारिस गरेर कुनै वडाबाट डाइरेक्ट गरेर पेसिसकेका छौँ र आज पनि हामी फलोअपमा आज भोलि र पर्सि यता जिल्ला पूर्वाधारमा आज जाँदैछौँ, पूर्वाधार र सिँचाइको उसमा। भोलि पर्सि हामी प्रदेश पनि जाँदैछौँ। सङ्घमा पनि हामीले यस वर्ष पठाएका छौँ एउटा आदित्य मार्गलाई। हामीले पहिले नै डिपिआर भएको, हामी निर्वाचित भएर आउनुभन्दा अगाडि डिपिआर भएर थन्किएर बसेको त्यो बाटोलाई हामीले पोहोर पनि प्रदेशमा पेसेका थियौँ, तर दुर्भाग्यवश हाम्रो त्यो योजना परेन। यसपालि हामीले प्रदेशमा सङ्घमा हालेका छौँ र प्रदेशमा पनि हामीले निकैवटा योजना पठाइसकेका छौँ। आज त्यही मार्फत कार्यान्वयन गर्ने निकाय चाहिँ यहाँ जिल्लामा पूर्वाधारहरू भएकाले त्यहाँ गएर त्यहाँ अस्ति पठाइसकेको अहिले कुन अवस्थामा छ भनेर फेरि फलोअपमा आज हामी जाँदैछौँ। र हिजो मुख्यमन्त्रीज्यू स्वयंले फोन गरेर तपाईँहरू त्यहाँ जिल्ला पूर्वाधारमा जानुहोस्, तपाईँहरूका के छन्, अस्ति पठाएका के हुँदैछ बुझ्नुहोस् भन्नुभयो होइन। र अरू थप केही छुटेका छन् भने पहिले हामीले हेरेर जुन वचनबद्धता गरेका थियौँ, हिजो अस्ति बिचमा पनि मुख्यमन्त्री बन्नुभन्दा अगाडि पनि उहाँ आउनुभएको थियो, एक दुईवटा योजना हामीले देखाएका थियौँ। ती कुराहरू तपाईँहरूले पेस्नुभयो कि भएन, पेस्नु भएको छैन भने भोलि नै तुरन्त लानुहोस्, पेसिसक्नु भएको छ भने भोलि गएर त्यो फलोअपमा जानुहोस् भन्नुभयो हिजो फोन गरेर। हामी आज त्यसैको सिलसिलामा आज 1 बजी पछाडि हामी अब यहाँबाट निक्लिँदैछौँ, चन्द्रगढी जाँदैछौँ र भोलि पर्सि हामी प्रदेश पनि जाँदैछौँ। त्यसो पठाउने काम हामीले डकुमेन्ट कागजी रूपमा हामीले सबै पठाइसकेका छौँ, मात्रै फलोअपमा त्यो सम्झाउने झकझक्याउने काम गर्न मात्रै हामी कुद्दैछौँ अहिले। त्यसरी भएको छ। हामीले पेस्ने योजनाहरू ठुला योजनाहरू, सानातिना योजना हामीले पेसेका छैनौँ, किनभने जो चाहिँ सानोतिनो वडाकै बजेटले पुरा हुन्छ भने हामीले किन प्रदेशसम्म गइरहने भन्ने कुरा हाम्रो बुझाइ हो।
सामाजिक सुरक्षा भत्ताका लागि बायोमेट्रिक अनिवार्य गरिएको छ। यसका लागि अहिले धमाधम काम भइरहेको सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
धन्यवाद। बायोमेट्रिक गराउनु पर्ने सरकारले आवश्यकता बोध गरेको कुन मानेमा हो भन्ने कुरामा मेरो बुझाइमा जस्तै हाम्रै वडामा पनि मैले देखिरहँदा पनि भत्ता, ज्येष्ठ नागरिक भत्ता, सामाजिक सुरक्षा भत्ता उहाँहरूले लिइरहनु भएको छ, तर उहाँहरूको बसोबास नेपालमा छैन। नेपालको पुरानो नागरिकता छ, त्यही नागरिकताको आधारमा भत्ता गर्नुभएको छ। कहिलेकाहीँ एक वर्ष पछाडि आउनुहुन्छ, एकमुष्ट 48,000 ब्याङ्कमा जम्मा भएको पैसा लिएर जानुहुन्छ, आउँदा साउनमा आउनुहुन्छ अनि भत्ता नवीकरण गर्नुहुन्छ, जानुहुन्छ। उहाँहरूलाई आउन जान प्रायः धेरैजसो आसाम क्षेत्रमा बसेका, इन्डियाका विभिन्न ठाउँमा बसेका मानिसहरू त्यसरी आउनु भएको छ। र कतिपय चाहिँ विदेश विभिन्न देशहरूमा उहाँको स्थायी बसोबास भएका, पिआर भएका, ग्रिन कार्ड भएका मान्छेहरूले सुद्धा त्यसरी भरेर बिचबिचमा आउने अनि आएको बेला यता घर पुरानो ठाउँ फर्केका बेला आफ्नो पैसा लिएर जाने, नवीकरण गर्ने गरेको छ। कतिपय ठाउँमा बुझिन्छ आफन्तजनहरूले नवीकरण गराइदिएका, उहाँहरू आउनु नै भएको छैन, अनि आफन्तजनहरूले त्यसरी नवीकरण गराइदिएर पैसा आइरहेको बुझिन्छ। र कतिपय ठाउँमा मृत्यु दर्ता नगराइकन मृत्यु भइसकेका मान्छेका नाममा पनि भत्ता लगातार आइरहने, अनि पछि मृत्यु दर्ता गराउने, पछिको डेट हालेर मरेको अगाडि नै 2-3 वर्ष पछाडिको मृत्यु मिति हालेर दर्ता गराउने, अनि एकमुष्ट त्यो परिवारका अर्को मान्छेले त्यो पैसा लिने, यस्ता खालका प्रवृत्ति बढ्दो मात्रामा भएका कारणले त्यसलाई न्यूनीकरण गर्नका निम्ति नै सायद सरकारले यो प्रोसेस गरेको होला। बायोमेट्रिक गर्दाखेरि मान्छे जीवित छ कि छैन त्यो पनि हुने भयो, उसको तस्बिरसहित उसको औँठा छाप हुन्छ। जीवित नभएका मान्छेको औँठा छाप सम्भव भएन, औँठा छाप अर्को कुनै पनि मान्छेसँग मिल्दैन, अर्को व्यक्ति आएर ऊ स्वयं छैन भने अर्को व्यक्तिले नवीकरण गरिदिन सक्दैन। अनि विदेशमा रहेका मान्छेले त्यो समयमा आएन भने, त्यो तोकिएको साउन भदौ त्यो महिनामा आएन भने उसले नवीकरण गर्न सक्दैन।
भनेपछि अरूले गर्दिन मिलेन, अथवा यो कसैको मिलेमतोमा अर्कालाई गरेर दिउन खुवाइदिउन, आफ्ना जनता हुन् खाउन् न भनेर गरिदिन सकिँदैन। त्यसो गर्दाखेरि यो पूर्ण रूपमा लागू भयो भने, बायोमेट्रिकको पूर्ण रूपमा लागू भयो भने सामाजिक सुरक्षा भत्तामा नेपाल सरकारको देशैभरिबाट निकै रकम बचत हुनेछ। पहिलेको भन्दा घट्ने देखेको छु मैले, होइन? पहिलेको त्यो खर्च बचत हुन्छ भन्ने लागेको छ। अनावश्यक ठाउँमा दोहोरो नागरिकता लिएका छन्, इन्डियामा बसेका छन्, नेपालको नागरिकता छ, उहाँ रासन कार्ड छ, उहाँबाट रासन भरिरहेछन्, यहाँबाट भत्ता लिइरहेछन्, त्यस्तो पनि छ। त्यो क्रमशः घट्दै जाने बुझेको छु। र कतिपय अझै यो बायोमेट्रिक मात्रै होइन, आएर वर्षमा एकचोटि गएर खिच्छ, बायोमेट्रिक बनाउँछ, त्यो पनि लिएर जान्छ। त्यसका लागि अझै धारा, पानी, बिजुली, बत्ती, यहाँको स्थायी बसोबासको पूर्जाहरू अथवा केही ती स्थायी बसोबास भएका प्रमाणहरू पनि खोजिदिएपछि अझै राम्रो हुन्थ्यो। स्थायी बसोबासका प्रमाणहरू चाहिन्छ भनिएको छैन, यहाँ स्थायी बसोबासका प्रमाण भइदियो भने अझै व्यवस्थित हुँदै जाने थियो भन्ने लागेको। वडाबाट स्थायी बसोबासको सिफारिस वा पानी बिजुलीका बिलहरू खोजिदिने हो भने स्थायी बसोबास भएको नभएको पुष्टि भइहाल्छ। यहाँ नागरिकता बनाएर अनि मात्रै नागरिकता छ, त्यत्तिको आधारमा भत्ता खाइरहेका छन् देखिन्छ। त्यस्तोलाई रोक्नका निम्ति यो गरिएको होला। यो चाहिँ गराउनु अनिवार्य छ। जसले आएर बायोमेट्रिक गराउनु हुँदैन उहाँहरूको भत्ता नआउने भनिएको छ। पछाडि नआउँदा जवाफदेही स्वयं व्यक्ति नै हुनुपर्छ। हामीले सूचना अस्ति निकालिसकेका छौँ, होइन? नियमित रूपमा त्यो सूचना हेरेर बुझेर आइरहनु भएको छ, गराइरहनु भएको छ। र धेरैले हामीले वडामा अगाडि 2 वर्ष अगाडि नै हामीले त्यो राष्ट्रिय परिचय पत्रका लागि खिचाइसकेको थियो र धेरैको नम्बर लागिसकेको, कार्ड चाहिँ हाम्रो वडामा आइसकेको छैन। सुनिन्छ झापाका कुन कुन पालिकाका केही वडाहरूमा कार्डै आइसक्यो र वितरण हुँदैछ भन्ने पनि सुनेको छु। हाम्रो वडामा आइसकेको छैन, तर नम्बर एसएमएस मार्फतबाट नम्बर प्राप्त भइरहेछन्। जसको नम्बर प्राप्त हुन सकेको छैन उहाँहरूलाई हामी इलाका प्रशासन कार्यालय दमकमा हामी पठाइरहेका छौँ। उहाँहरूले खिचिरहनु भएको छ र अपडेट गरिरहनु भएको छ।
हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान अन्तर्गत वडा नम्बर 3 मा पनि टोल टोलमा औषधि खुवाउने कार्यक्रम सम्पन्न गरिएको छ। छुट हुने वडावासीहरूलाई स्वास्थ्य केन्द्रमा गएर औषधि सेवनका लागि आग्रह गर्दै वडा अध्यक्षज्यूले वडा तथा पालिकाबाट विभिन्न सेवा प्राप्त गर्नका निमित्त हात्तीपाइले रोगको औषधि खाएको प्रमाण स्वरूप वितरण गरिने कार्ड अनिवार्य गरिएको हुँदा आफ्नो स्वास्थ्यका लागि सचेत रहँदै औषधि सेवन गर्नका निमित्त वडा अध्यक्षज्यूले आग्रह गर्नुभएको छ। वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
हात्तीपाइले रोग औषधिबाट नियन्त्रणमा आउने रोग हो, तर औषधि नखाइदिँदाले, लगातार नखाइदिनाले झापामा धेरै पटक औषधि खुवाउनु परेको छ। यो परिवारमा सबैले खाएर एकजनाले खाएन र उसलाई हात्तीपाइले छ भने अरू सबैलाई सार्न सक्छ। त्यसकारण जो हात्तीपाइलेको जोखिम चाहिँ नखानेबाट बढी हुने हुनाले अनिवार्य खानु पर्यो। किनभने हामीलाई म खान्न औषधि, म खान्न, मैले अहिलेसम्म खाएको छैन, म खान्न भन्ने अधिकार होला, तर रोग सार्ने अधिकार उसलाई छैन, अर्कालाई सार्न त्यो रोग सार्न पाइएन। त्यसकारण उसले उसको अधिकार प्रयोग गर्ने नाममा उसले कर्तव्य भुल्नु भएन, मैले अरूलाई रोग सार्नु हुँदैन भन्ने कर्तव्य हो उसको, त्यो कर्तव्य भुल्नु हुँदैन। त्यसकारण यहाँ चाहिँ अधिकारभन्दा पनि कर्तव्य ठुलो मान्नुपर्छ। समाजमा सरुवा रोग हो, सरुवा रोगलाई लामखुट्टेहरूबाट सर्ने भएकाले त्यो रोगलाई नियन्त्रण गर्नु पर्यो। झापा अरू झापाभन्दा पछाडि हात्तीपाइलेको औषधि खान सुरु गरेका जिल्लाहरू हात्तीपाइले रोगबाट मुक्त भइसके। झापा हामीले नखाइदिएका कारण मुक्त हुन सकेको छैन। त्यसकारण यसपालि सरकारबाटै हात्तीपाइलेको कार्ड जारी गरिएको छ झापा जिल्लाबाट। त्यो कार्ड अनिवार्य अबका सेवा लिनलाई वडाहरूमा आउँदा कार्ड अनिवार्य गर्नुपर्ने भनिएको छ। हामीले पनि त्यसका लागि टोल टोलमा गएर यो वैशाख 30 गतेसम्म मसान्तसम्म हामीले टोल टोलमा गएर गऱ्यौँ। अहिले पनि आधारभूत स्वास्थ्य केन्द्रबाट अझै पनि 6-8 महिना हामी नियमित गर्छौँ छुटेका मानिसहरूलाई र जानकारी गराइरहेका छौँ। हामी यहाँ सेवा लिन आउने सेवाग्राहीलाई समेत हात्तीपाइलेको औषधि खानुभयो सोधिरहेका छौँ र अब त्यो कार्ड लिन नभुल्नु होला भनेर हामीले सूचना पनि जारी गरिसकेका छौँ। त्यो कार्ड अनिवार्य छ। यहाँ झापाकै 5जना व्यक्तिहरू साउदी गएर अनि हात्तीपाइले पुष्टि भएपछि फर्किनु भएको, उहाँले गरेको खर्च व्यर्थमा गएको अथवा प्लेन टिकटहरूदेखि लिएर अन्य खर्चहरू त्यसै गयो भन्ने गुनासो आइरहेका छन्। अरू देशमा अहिले टाइट गरेर खोजिँदैछ। त्यसका लागि पनि र यहाँ हाम्रोमा पूर्ण रूपमा निर्मूल गर्ने जुन अभियानलाई सफल पार्नका निम्ति पनि सम्पूर्ण वडावासीहरूलाई हात्तीपाइलेको औषधि खाएर आफू सुरक्षित रही अरूलाई पनि स्वस्थ र सुरक्षित बाँच्न दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 र कमल 1 खेलकुद विकास समितिबाट आयोजना गरिएको वडा अध्यक्ष कप फुटबल प्रतियोगितामा कमल गाउँपालिका वडा नम्बर 3 को टिम विजेता बन्न सफल भएको छ। विजेता समूहलाई, विजेता खेलाडी तथा प्रशिक्षकलाई बधाई दिँदै वडा अध्यक्षज्यूले खेलकुदमा वडाले प्राथमिकताका साथ कार्यक्रमहरू अगाडि बढाएको जानकारी समेत गराउनु भएको छ। वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
हाम्रो यस वर्ष वडा नम्बर 1ले वडा स्तरीय वडाध्यक्ष कप भनेर पालिका स्तरीय वडाध्यक्ष कप फुटबल प्रतियोगिता सञ्चालन गरेको थियो। त्यस प्रतियोगितामा वडा नम्बर 3 का खेलाडीहरूले प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा सर्वप्रथम त खेलाडी भाइहरूलाई हार्दिक बधाई तथा आभार प्रकट गर्न चाहन्छु। र यहाँ खेलकुदको विकासका निम्ति वडाले बजेट प्रत्येक वर्ष विनियोजन गरिरहेको छ र यस वर्ष चाहिँ सामग्री वितरण मात्रै खेलकुदमा पूर्णता होइन, प्रशिक्षणदेखि लिएर उहाँहरूलाई चाहिने आधारभूत कुराहरू त्यो एकचोटि प्रतियोगिता गराउने बित्तिकै पूर्णता हुँदैन, नियमित रूपमा प्रशिक्षण पनि गर्नुपर्छ भनेर हामीले प्रशिक्षक पनि नियुक्ति गरेर फुटबल चाहिँ सञ्चालन गरिरहेका थियौँ, जसको परिणाम वडाले प्रथम स्थान हासिल गर्न सकेको छ। र यसमा पुनः खेलाडी र प्रशिक्षक सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 3 ले यसपालिको बजेटमा विनियोजन गरेको लघु उद्यम विकास कार्यक्रम अन्तर्गतको बजेटबाट 9 जना उद्यमीलाई प्रोत्साहन गर्ने कार्यक्रम तत्काल आयोजना गरिँदैछ। उद्यमीलाई उद्यमसँग सम्बन्धित सामग्री खरिदका लागि सहयोग गरिने उक्त कार्यक्रमको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष अग्नि प्रसाद कोइराला।
हामीले लघु उद्यम भनेर 9 जना उद्यमीहरूलाई 50,000का दरले यन्त्र उपकरण खरिद गर्न सहयोग होस् भनेर, किनभने हाम्रो कमल गाउँपालिकामै अलिकति सहरीकरण भइरहेको क्षेत्रमा सबभन्दा बढी सहरीकरण भएको क्षेत्र पर्छ अनि त्यसमा कृषि पेसालाई अँगाल्ने भन्दा व्यवसाय गर्नेहरूको, उद्योग धन्दा गर्नेहरूको सङ्ख्या बढ्दो मात्रामा रहेकाले लघु उद्योगहरूलाई पनि प्रोत्साहन गरौँ, कृषिलाई मात्रै अनुदान सधैँ नभएर उद्योगहरूलाई पनि प्रोत्साहन गरौँ भन्ने, प्रति व्यवसाय अथवा प्रति उद्यमी 50,000को उपकरण खरिदमा सहयोग गर्ने भन्ने उद्देश्यले न्यूनतम 10% चाहिँ उद्यमीले पनि लगाउनु पर्ने भनेर हामीले छुट्याएका थियौँ। त्यसको सूचना निकालेका साथै नै निवेदन दिने राम्रै निवेदनहरू परिरहेछन्। त्यसमा दर्ताका प्रक्रियादेखि लिएर उहाँहरूले सञ्चालन गर्ने व्यवसायहरूका सबै कुराहरू हामीले राखेका छौँ। क्राइटेरियाभित्र पुग्नेहरूलाई उहाँहरूको उद्यम व्यवसाय उपकरण किन्नका निम्ति हामी सहयोग गर्नेछौँ, जसले गर्दा थप रोजगारी सिर्जना पनि होस्। ती उद्योगहरू जस्तै कि सिलाइ मेसिन छ, सिलाइ उद्योग छ अथवा गार्मेन्ट छ, त्यसले दुईवटा हामीले दिएका पैसाले दुईवटा मेसिन थप्नु भने दुईजनाले रोजगारी पाउँछ। त्यो मेसिन चलाउने दुईजना मान्छेले रोजगारी सिर्जना गर्छ। मैले उदाहरणको लागि त्यो भने, त्यही मेसिनै भन्ने कुरा भएन, अरू उपकरण थप्दा रोजगारी पनि सिर्जना हुन्छ भने एक रोजगारी सिर्जना भयो, दोस्रो उद्यम व्यवसाय गर्ने उद्योगीहरूको उद्यमीहरूको विकास भयो अथवा कृषिको विकल्प अरू पनि छ भन्ने खालको सोच। र अर्को हामीले विदेशबाट फर्किएर सिप जानेका बुझेका उद्योग व्यवसाय चलाउनेहरूले गरिरहेको छ भने उनीहरूलाई हौसला पनि हुने भयो। त्यसकारण हामीले यसपालि उद्योगतिर, लघु उद्यमतिर हामीले वडाको थोरै सिलिङ बजेटले ठुला उद्योगलाई प्रमोट गर्न त हामी सक्दैनौँ, तर साना लघु उद्योगलाई प्रमोट गर्नका निम्ति छुट्याएका छौँ। राम्रै निवेदनहरू परेका छन्। त्यसमध्ये हामी 9 जनालाई छुट्याएर उहाँहरूलाई यान्त्रिकरणका निम्ति अथवा उपकरण खरिदका निम्ति सहयोग गर्नेछौँ। र यसका निम्ति बाँकी निवेदन दिन छुट्नु भएको कोही छ भने त्यो तोकिएको समयभित्र निवेदन दिनुहुन पनि अनुरोध गर्दछु। 5, 6, 7 दिन अगाडि नै तोकिएछ, भोलि पर्सिसम्ममा सकिन्छ होला सायद मिति।
विकास निर्माणका गतिविधिहरू अगाडि बढाउनका निमित्त राजस्व सङ्कलन गर्नु पनि अपरिहार्य छ। वडा नम्बर 3 को राजस्व सङ्कलनको अवस्था कस्तो छ, स्रोतहरू के कस्ता देखिएका छन् भन्ने विषयमा अब समग्रमा वडा सचिव देवी प्रसाद फुयेलले जानकारी गराउनु भएको छ। कमल 3 का वडा सचिव देवी प्रसाद फुयाल।
कमल गाउँपालिका वडा नम्बर 3 को राजस्व विषयमा भन्नुपर्दा हाम्रा सिफारिसहरू, त्यसै दस्तुरहरू लगायतका यिनै आन्तरिक रूपमा उठ्ने चाहिँ स्रोतहरू रहेका छन्। र यहाँ विशेष गरी मालपोत सम्पत्ति कर, त्यसै गरी विभिन्न सेवा शुल्कहरू, सिफारिस दस्तुरहरू यिनै मुख्य रूपमा रहेका छन्। र हामीमा गत सालको भन्दा यसपालि यी राजस्वको सङ्कलन बढेर गएको छ। विशेष गरी हाम्रा सुरुमा सम्पत्ति करमा सुरुमा दिएको जुन छुट छ 2 महिना, त्यो छुटको अवधिमै धेरै जसो सम्पत्ति करहरू तिर्न सुरु गरेर आउनु भएको छ र छुटको समयमै चाहिँ छुटको उपयोग गर्नुभएको छ। नम्बर 1। नम्बर 2, हामी कहाँ विभिन्न केर्खा बजार यस क्षेत्रको ठुलो बजार र कमल गाउँपालिका वार्ड नम्बर 2, त्यसै गरी कमल गाउँपालिका वार्ड नम्बर 3, कमल गाउँपालिका वार्ड नम्बर 4, त्यसै गरी सिपे शताक्षीको माथिल्लो भाग 1 नम्बर वार्डको माथिल्लो भाग र समग्र चुलाचुलीको 1 नम्बर 2 नम्बर र चुलाचुलीको हिसाब गर्ने भने त सबै चुलाचुलीको प्रमुख बजारै केर्खा बजार रहेको छ। र यो बजार रहेको र यहाँ विभिन्न वित्तीय संस्थाहरू रहेका, विभिन्न सामाजिक संस्थाहरू रहेका र विभिन्न सहकारी, लघुवित्त, ब्याङ्क लगायत अन्य सङ्घ संस्थाहरूका शाखा तथा केन्द्रीय कार्यालय पनि यहीँ रहेको कारण धेरै घर बहाल करहरू, व्यवसाय दर्ताहरू र हाम्रोमा 550 भन्दा माथि चाहिँ व्यवसायी रहेका छन् यस वार्डमा। र केर्खा बजार ठुलो बजारको रूपमा रहेको छ। सबै घरमा व्यवसाय नभएको त, दर्ता नभएको त घरै पनि नरहेको अवस्था छ केर्खा बजारमा। र त्यसले गर्दा हामीले सबै विषयमा चाहिँ राजस्वमा कडाइ गरेका छौँ र जो राजस्व उठेको थिएन अघिल्लो वर्ष उहाँहरूलाई बेपत्ता रहेकाहरूलाई पनि हामीले वार्डकै पहलमा उहाँहरूलाई सूचना गरेर, खबर गरेर हामी व्यक्तिगत टेलिफोन मार्फत र वडा समिति, वडाध्यक्षज्यू, वडा सदस्यज्यूहरू मार्फत र टोल विकास संस्था मार्फत पनि उहाँहरूलाई खबर गरेर हामीले चाहिँ राजस्व उहाँको जुन छुट छ त्यो छुट राजस्वहरू सहित दर्ता गर्न भनेका छौँ। र केही साथीहरू हुनुहुन्छ जसलाई हामीले अस्ति वडा कार्यालय सर्ने क्रममा पनि उहाँलाई सम्मानित गरेका छौँ। नियमित रूपमा तिर्ने करदाताहरूको सङ्ख्या पनि राम्रो छ यहाँनिर। त्यो हिसाबले र विशेष गरी अहिले यो वैदेशिक रोजगारमा जाने अथवा वैदेशिक पढाइको सिलसिलामा जाने, अन्य सिलसिलामा जाने विद्यार्थीहरूको सङ्ख्या बढी नै रहेको कारणले गर्दा सिफारिस दस्तुरहरूको सङ्ख्या पनि बढेको छ र त्यसले गर्दा गत सालको तुलनामा राजस्व सङ्कलनमा वृद्धि भएको छ र अहिले पछिल्लो अवस्था यही रहेको छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा भौतिक पूर्वाधारका योजनाको अवस्था, गुणस्तरको अनुगमन लगायतका विषयमा वडाका प्राविधिक महेश भण्डारीसँग हामीले जानकारी लिएका छौँ। प्राविधिक महेश भण्डारी।
नमस्ते, मेरो नाम महेश भण्डारी, म यस कमल गाउँपालिका वार्ड नम्बर 3 को प्राविधिक। जस्तो अहिले हाम्रो भौतिक पूर्वाधारको क्षेत्रमा हामीले वार्डबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि चाहिँ भौतिक पूर्वाधारको कार्यक्रम सञ्चालन गर्दा हामीले एउटा प्रोसिड्युर फलो गर्नुपर्ने हुन्छ। जस्तै कुनै पनि आयोजना सुरु हुनुभन्दा अगाडि हामीले उक्त आयोजनालाई को खरिद प्रक्रिया चाहिँ के अपनाउने भन्ने विषय रहन्छ। त्यो विषय को टुङ्गो लागिसके पछाडि हामीले तपाईँ खरिद प्रक्रियाको टुङ्गो लागिसके पछाडि हामीले चाहिँ तपाईँको चाहिँ अब कार्यक्रम चाहिँ सञ्चालन गर्नको लागि चाहिँ अघि बढ्नुपर्ने हुन्छ। जस्तै अब हामीले यस वडाबाट सञ्चालन हुने पूर्वाधार क्षेत्रको आयोजनाहरू चाहिँ यो वर्षको सिलिङबाट आएको बजेट मध्येबाट उपभोक्ता समितिबाट बोलपत्रको माध्यमबाट, कोटेसनको माध्यमबाट, सोझै खरिदको माध्यमबाट र कार्यविधिहरू बनाएर अनुदानका रूपमा बाँड्नुपर्ने कार्यक्रमहरू यसरी हामीले चाहिँ क्याटेगोराइज गरेर अघि बढिरहेका हुन्छौँ। जस्तै हाम्रो यस वार्ड नम्बर 3 को चाहिँ तपाईँको भौतिक पूर्वाधारको योजनाहरूमा वडा स्तरीय योजनाहरू 21वटा रहेका छन् भने तपाईँको गाउँपालिका स्तरीय योजनाहरू 7वटा रहेका छन् भने विभिन्न कार्यपालिका बैठकबाट स्वीकृत भएका योजनाहरू जस्तै तिनीहरू 3वटा रहेका छन्। जसमध्ये अहिले हालसम्म हामीले चाहिँ लगभग 90% भन्दा बढी चाहिँ काम सम्पन्न गरिसकेका छौँ। अब यो हामीले काम गर्दै जाँदाखेरि जस्तो हाम्रो पूर्वाधार क्षेत्रमा हामीले चाहिँ क्वालिटीको कुरालाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ यहाँबाट हेरिरहेछौँ भन्दाखेरि चाहिँ हामीले सर्वप्रथम आयोजना सम्झौता भइसके पछाडि चाहिँ हामीले सम्झौता भइसकेका आयोजनालाई चाहिँ निर्माणाधीन योजनाको रूपमा राखेर हेरिरहेको हुन्छौँ। उक्त योजना सम्झौता भएर हामीलाई उपभोक्ता समितिले सम्पर्क गरिसके पछाडि हामीले वार्डबाट फिल्डमा प्राविधिकहरू गएर लेआउट गर्नेका विषयहरू, त्यहाँ लाग्ने ढुङ्गा, गिटी, सिमेन्ट, बालुवा कस्तो प्रयोग गर्ने भन्ने विषयका कुराहरू उपभोक्ता समितिलाई राखेर हामीले चाहिँ उहाँलाई प्रशिक्षण जस्तो गरेर सँगै बसेर डन्डीहरूलाई चाहिँ कसरी तपाईँको चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू फिल्डमै बसेर पनि हामीले चाहिँ सिकाइरहेको हुन्छौँ र त्यहाँ काम भइरहेको हुन्छ। र यो आयोजना सञ्चालन गर्ने क्रममा चाहिँ अहिले हालमा देखिँदाखेरि चाहिँ उपभोक्ता समितिबाट हुने आयोजनाहरू चाहिँ लगभग नियमित रूपमा तपाईँको समयमै सम्पन्न भएको अवस्था देखिन्छ भने ठेक्काबाट लागेका योजनाहरूमा चाहिँ केही समस्याहरू देखिएका छन्। जस्तो अब हामीले चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ कस्तो रहन्छ भन्दा ठेक्का सम्झौता भइसके पछाडि ठेकदारलाई हामीले चाहिँ साइट मोबिलाइज गरिदिइसके पछाडि उहाँहरूको जिम्मामा साइट गइसके पछाडि चाहिँ उहाँहरूले चाहिँ आफ्नो एउटा कार्यतालिका बनाएर काम गर्नुपर्ने देखिन्छ र उक्त कार्यतालिका बनाइसके पछाडि उहाँहरूले प्रत्येक चरणमा काम गर्दाखेरि चाहिँ हाम्रो प्राविधिकको उपस्थित रहन्छ। हामी गएर फिल्ड भेरिफाई गर्छौँ, फिल्ड हेर्छौँ, चेक जाँच गर्छौँ, क्वालिटीका सामानहरू प्रयोग भएको छ छैनन् भन्ने कुराको हामीले प्रत्यक्ष फिल्डमा गएरै जतिखेर पनि हामी ठेकदारले बोलाउँदा अथवा त उपभोक्ता समितिले बोलाउँदाखेरि प्राविधिकहरू वार्डमै प्राविधिक भएको हुनाले जतिखेर पनि हाम्रो एक्सेस रहन्छ र हामी त्यहाँ पुगेर चाहिँ क्वालिटीका विषयहरू चाहिँ हामीले हेरिरहेको हुन्छौँ। अब केही ठेक्काबाट भएका योजनाहरूमा ठेक्का सम्झौता भएका छन् तर तपाईँको कार्यान्वयनको क्रममा चाहिँ ढिलासुस्तीहरू भएको अवस्था पनि देखिन्छ। अब त्यसको लागि चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ उनीहरूलाई ताकेता गर्ने विषय ल्याएर मौखिक रूपमा पनि सोध्ने विषय, लिखित रूपमा पनि हामीले चाहिँ पत्रचारहरू गरेर जवाफ लिने कुराहरू हामीले गरिरहेका हुन्छौँ। त्यो हुँदाहुँदै पनि कारणवश योजनाहरू चाहिँ सम्पन्न समयमा हुन नसक्ने अवस्था देखिएको छ। अब त्यसको लागि चाहिँ अब हाम्रो तर्फबाट भन्दा पनि ठेकदारको तर्फबाट चाहिँ अलिकति संवेदनशील भएर सोच्नुपर्ने अवस्था देखिन्छ। हामीले आफ्नो कार्यालयको तर्फबाट उहाँहरूलाई ताकेता गर्ने, उहाँहरूलाई चाहिँ हामीले काम गर्नुपर्छ भन्ने नियम कानुन यस्तो छ, तपाईँले समयमा काम गर्नु भने यो गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई हामीले जानकारी गराइरहेका पनि हुन्छौँ। भौतिक पूर्वाधारको चाहिँ यसरी नै हामीले चाहिँ कामहरू अघि बढेर आउँछौँ।
भौतिक पूर्वाधारका योजनाको अवस्थाको विषयमा प्राविधिक महेश भण्डारीले गराउनु भएको यो जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुन्नुहुने महानुभावले त्यही आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ भने हाम्रो फेसबुक पेज त्यसैगरी यूट्यूब च्यानलबाट कार्यक्रम हेर्नुहुने महानुभावलाई पनि त्यही आफ्ना प्रतिक्रिया जनाउन आग्रह गर्दै म युवराज भट्टराई प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।